चिकित्सा क्षेत्रको सुधारका लागि सरकारलाई दबाब दिन भन्दै 11औं पटकसम्म अनसन बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा रेजिडेन्ट डाक्टरहरूले ओपिडी सेवा बहिष्कार गरेका छन्। अनसनको समर्थन गर्दै महाराजगञ्ज शिक्षण अस्पतालका रेजिडेन्ट डाक्टरहरूले सातौं दिनबाट हातमा कालो पट्टी बाँधेर सेवा दिँदै आएका थिए। सरकारले डाक्टर केसीको माग पूरा गर्ने तत्परता नदेखाएको र अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था समेत बिग्रदै गएकोले थप दबाब दिन भन्दै बुधबारबाट महाराजगञ्ज शिक्षण अस्पतालको ओपिडी सेवा र पठन पाठन ठप्प पारेको जनाएका छन्।
सातौं दिनमा मात्र हामीले कालो पट्टी लगाउन सुरु गर्यौँ। त्यसपछि पनि धेरै इम्प्रुभमेन्ट्सहरू नदेखेर सरको स्वास्थ्य स्थिति पनि बिग्रिँदै गएको जस्तो हामीलाई अनुभव भएर चाहिँ हामी यो कदम उठाउन बाध्य भयौँ। हामीले मास मिटिङ गरेको थियौँ रेसिडेन्ट्सहरू बिच। यो एउटा रेसिडेन्ट सोसाइटीको मात्र नभएर सम्पूर्ण रेसिडेन्ट्सहरूको डिसिजन थियो। रेसिडेन्ट्समा हामीले मास मिटिङ गऱ्यौँ र के गर्दा चाहिँ राम्रो होला भनेर हामीले डिस्कस गर्दाखेरि चाहिँ अब ओपिडी लगायत शैक्षिक कार्यक्रममा चाहिँ हामी सहभागी नहुने। हामीले ओपिडी बन्द गरेको होइन, हामीले शैक्षिक कार्यक्रम बिरामीहरूलाई हानि हुने केही पनि गर्न खोजे होइन, हामीले चाहिँ सिर्फ हामी रेसिडेन्ट्सहरू मात्र सहभागी नहुने भनेर डिसिजन लियो। सरी, अनि त्यस भएर चाहिँ हामीले आजदेखि चाहिँ ओपिडी र शैक्षिक कार्यक्रमहरूलाई चाहिँ बहिष्कार गर्यौँ।
डाक्टर केसीले चिकित्सा क्षेत्रमा रहेका विभिन्न समस्यालाई समाधान गर्नुपर्ने माग राख्दै यसअघि 5 वर्षमा 10 पटक अनसन गरिसकेका छन्। अनसनको समर्थनमा रेजिडेन्स डाक्टरहरूले ओपिडी सेवा बहिष्कार गरे पनि बिरामीलाई मर्का नपर्ने गरी ओपिडी सेवा सञ्चालन गरिएको छ। अस्पताल पुगेका सर्वसाधारणले भने डाक्टर केसीका जायज मागको सम्बोधन तत्काल गर्नुपर्ने बताउँछन्।
सरकारले पनि बेलैमा अब के हो माग हैन, अब त्यो मागको चाहिँ अब सम्बन्धित निकायले अथवा सरकारले चाहिँ बेलैमा यसको चाहिँ छिनोफानो गरिदियो भने यसले गर्दाखेरि चाहिँ जुन अब टाढा टाढाबाट आउने गरिब गुरुबा भनौँ न, त्यस्तो मान्छेहरूलाई असहयोग पुगिरहेछ, यसलाई चाहिँ सहयोग हुन्थ्यो।
उहाँको मागलाई चाहिँ पुरा गर्नै पर्छ। यो नपढेको मान्छेलाई पैसा डोनेसन दिएर, पैसा धेरै दिएर नजान्नेलाई लानुभन्दा जान्ने चाहिँ गरिबको छोराछोरी होस् न, त्यो गरिबको छोराछोरीले चाहिँ पढ्न पाउनुपर्छ के। यो गोविन्द केसीको एकदम माग जायज छ।
डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाब दिन बुधबार माइतीघर मण्डलामा स्वतन्त्र विद्यार्थी संघ र नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले र्याली निकालेका थिए। पठन पाठन र ओपिडी सेवा बहिष्कार गरेका उनीहरूले माग पूरा नभए थप आन्दोलनका कार्यक्रम गर्ने जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सरस्वती बस्नेत, काठमाडौँ।